नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको टी20 विश्वकपमा सहभागी हुन लामिछानेले दूतावासमा आफ्नो भिसा एप्लाई गरेका थिए। प्रक्रिया अनुरूप अन्तर्वार्ताका लागि बुधबार दूतावास पुगेका लामिछानेको भिसा रिजेक्ट भएको हो। सन् 2019मा पनि अमेरिकी दूतावासले क्यारेबियन प्रिमियर लिग CPL खेल्न जान लागेका सन्दीपलाई सुरुमा भिसा दिएको थिएन। त्यसबेला सन्दीपको आलोचनात्मक ट्विट भाइरल भएसँगै कि दूतावासको व्यापक आलोचना भएको थियो। आम नेपाली क्रिकेट प्रेमी समर्थकहरूसँग माफी माग्दै लामिछानेले लेखेका छन् र अमेरिकी दूतावासले फेरि यही गर्यो जुन मलाई 2019 ताका गरेको थियो। यो पटक त्यहाँ हुन गइरहेको विश्वकपका लागि मेरो रिजेक्ट गरिदियो। म समस्त नेपाली क्रिकेटका शुभचिन्तकहरूमाझ क्षमा माग्दछु। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गर्दा नेपाली क्रिकेट समर्थकहरू निराश बनेका छन्। अमेरिकी दूतावासको फेसबुक भित्ताभरि नेपाली समर्थकहरूको आक्रोश पोखिएको छ। सन् 2019 ताका नेपालीहरूको तीव्र दबावपछि आफैले बोलाएर भिसा दिन बाध्य भएको अमेरिकी राजदूतावास यसपटक पनि फ्यानहरूको चर्को दबावमा परिसकेको छ। यसरी अदालतबाट समेत क्लिन चिट पाइसकेका एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडीको बिना कारण भिसा रोकिएपछि बुधबार नै क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले नेपाल सरकार लगायत सम्बद्ध निकायलाई भिसा पहल गरिदिन आग्रह गरेका छन्। दूतावासको निर्णयबाट आश्चर्यमा परेका क्यान पदाधिकारीहरूले कयौं देशमा लिग खेलिसकेको र अमेरिकामा पनि खेलेर फर्किएको अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा नदिनुलाई स्वाभाविक रूपमा लिएका छैनन्। क्रिकेटर सन्दीप लामिछानेको भिसा अमेरिकाले अस्वीकार गरेको विषयमा नेपाल क्रिकेट संघ क्यानले सरकारका जिम्मेवार व्यक्तिहरूलाई जानकारी गराएको छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीलाई आफूहरूले सूचना दिइसकेको क्यान अध्यक्ष चतुरबहादुर चन्द बताउँछन्। सरकारले पहल नगर्दासम्म क्यानले केही गर्न नसक्ने चन्द बताउँछन्। हामीले गर्ने भनेको आवश्यक डकुमेन्ट उपलब्ध गराउने हो, त्यो गराइसकेका छौँ। अब परराष्ट्र मन्त्रालय मार्फत बलियो पहल आवश्यक छ, उनले भने। नेपाली क्रिकेट समर्थकहरूको भावनालाई समेत मध्यनजर राखेर दूतावासले आफ्नो निर्णयमा पुनर्विचार गर्ने आशा उनले व्यक्त गरेका छन्। अदालतको ढिलासुस्तीका कारण सबै प्रक्रिया पुर्याएर अबेरपछि अमेरिका हिँड्न आँटेका लामिछानेलाई दूतावास तगारो बनिदिँदा उनी स्वयंलाई समेत विश्वकप खेल्न ठूलै सकस पर्ने देखिन्छ। अहिले अदालत, अहिले अमेरिकी राजदूतावास लामिछानेको लागि मैदान आफू फर्कने बाटो झन झन कठिन बन्दै गइरहेको छ। यहाँहरूलाई स्मरण गराउन चाह्यौं, मे 24 तारिकका दिन अमेरिकाको स्थानीय क्रिकेट क्लब होस्टन हुरिकेन्स विरुद्धको खेल भ्याउने गरी लामिछाने अमेरिका हिँड्न आँटेका थिए। लगत्तै उनले टोलीसँग रहेर वार्म अप खेलमा अमेरिका र क्यानाडासँग खेल्ने तालिका रहेको छ। यहाँहरूलाई के लाग्छ, के कारणले लामिछाने जस्तो स्टार खेलाडीलाई अमेरिकाले भिसा रिजेक्ट गर्यो? आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला। थप अपडेट सहित हामी जति सक्दो चाँडो अर्को भिडियो रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि च्यानलमा रहेका हाम्रा अन्य भिडियोलाई हेर्दै गर्नुहोला। जय देश, जय नेपाली क्रिकेट।